सम्पूर्ण महानुभावज्यूहरू, सबैभन्दा पहिला हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यो भागवत धाम अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद। समादरणीय सम्पूर्ण महानुभावजीहरू, यहाँलाई यो हाम्रो धार्मिक गतिविधि सम्बन्धी समितिको युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि यहाँले सबैभन्दा पहिला हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुनको लागि म सबैमा अनुरोध गर्न चाहन्छु। हाम्रा हरेक भिडियोहरू धेरै धेरै महत्त्वपूर्ण हुनेछन्। कहीँ कतै भिडियो हेर्न छुटाउनु भयो भने महत्त्वपूर्ण भिडियो यहाँले जानकारी पाउन कठिन हुन्छ। त्यसैले आउनुहोस्, आज यहाँलाई यदि युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने, भर्खरै यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँले सब्स्क्राइब लेखेको रातो अक्षरमा सब्स्क्राइब लेखेको ठाउँमा गएर त्यहाँ गएर थिच्नुहोला, दबाउनुहोला अनि सब्स्क्राइब हुन्छ। त्यसपछिबाट नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोला। त्यसपछिबाट यहाँहरूको हरेक भिडियो, महत्त्वपूर्ण भिडियो आफ्नै घरमा बसी बसी हेर्न पाउनुहुन्छ। धार्मिक गतिविधि सम्बन्धी समेटिएको नयाँ नयाँ रोचक फरक पृथक भिडियोहरू धेरै धेरै यहाँलाई हामीले प्रस्तुत गरिसकेका छौँ। अब बाँकी दिनमा अरू पनि भिडियोहरू हामीले यहाँको बिचमा प्रस्तुत गर्दै जानेछौँ। त्यसैले यदि यहाँलाई यो भिडियो मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ। जहाँ लाइकको सङ्केत देखाउँछ त्यो लाइक देखाएको ठाउँमा गएर यहाँले लाइक गर्न सक्नुहुन्छ र कमेन्टमा गएर लेख्न सक्नुहुन्छ यहाँलाई कस्तो लाग्छ भिडियो, आगामी दिनमा कस्तो भिडियो यहाँलाई सुन्न इच्छुक हुनुहुन्छ त्यो भिडियोको आधारमा पनि यहाँले कमेन्टमा गएर लेख्नुहोला। त्यही कमेन्टको आधारमा बाँकी भिडियो लिएर यहाँको बिचमा हामी आउनेछौँ। आज अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर यहाँको बिचमा प्रस्तुत भएका छौँ। आउनुहोस्, यहाँहरूकै जिज्ञासाका आधारमा हामीलाई धेरै धेरैजनाले आफ्ना आफ्ना जिज्ञासा राख्नुहुन्छ र त्यही जिज्ञासाका आधारमा हामीले भिडियो बनाउने हौँ। आज धेरैजनाले यो सपनाको फेरि अर्को फलको बारेमा सोध्नु भएको छ। सपनाको फलको बारेमा धेरै भिडियोहरू हामीले राखिसकेका छौँ, यो युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। आज फेरि सपनाको बारेमा नराम्रो सपना देख्दा कसलाई भन्ने, नराम्रो सपना देख्दा के हुन्छ, सपना देख्दा हामी धेरै डराउने गर्छौँ, आत्तिने गर्छौँ। सबैभन्दा पहिला सपना भनेको के हो त्यो यहाँले बुझ्नु पर्यो। राति सुतेको बेलामा जब हामीले सपना देख्छौँ, राति सुतेको बेलामा देखेको सपनाको फल मात्रै मिल्छ, तर दिउँसो सुतेको बेलामा देखेको सपनाको फल त्यति मिल्दैन। त्यसैले राति सुतेको बेलामा सपना देख्छौँ, डरलाग्दो सपना देख्छौँ, नराम्रो सपना देख्छौँ। त्यो नराम्रो सपना देखेर भोलिपल्ट बिहान हामी बिउजिन्छौँ। हामी भोलिपल्ट बिहान बिउजेपछि अब त्यो नराम्रो सपना कसलाई भन्ने, मनमा धेरै चिन्ता लागिरहेको हुन्छ। नराम्रो सपना कसलाई भन्दाखेरिमा चाहिँ त्यो सपनाको दोष जान्छ, अथवा कसलाई भन्दा त्यो सपनाको बारेमा अझै राम्रो नराम्रो थाहा पाउन सकिन्छ। हामी धेरै चिन्तित हुन्छौँ। कहिले डरलाग्दो सपना देख्छौँ, बिहान सबेरै उठेर हामी डराउँछौँ, आत्तिन्छौँ, काम्छौँ, दिनभरि काम गर्न जाँगर लाग्दैन। ओहो, आज मैले कति नराम्रो सपना देखेँ, मलाई हातमा काम आएको छैन भन्छौँ। हामीलाई काम गर्न जाँगर लाग्दैन, हामीलाई खान मन लाग्दैन, सदाको जस्तै गरी त्यो दिन खान मन लाग्दैन। आज नराम्रो सपना देखेँ, मेरो मन नै ढुकढुक भइरहेको छ, आज मेरो मन आत्तिरहेको छ, नराम्रो सपनाले गर्दा म धेरै चिन्तित छु, हामी त्यो भन्ने गर्छौँ। यही विषयलाई, प्रसङ्गलाई लिएर हामी आज चर्चा गर्छौँ। नराम्रो सपना देख्यो भने कसलाई गएर भन्दा समाधान हुन्छ त, कसलाई गएर भन्ने त? ल आउनुहोस्, त्यो सम्बन्धी हामी आज चर्चा गर्न गइरहेका छौँ। यो भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म नबिराइकन हेर्नुहोला, अनि मात्रै सबैको बारेमा थाहा पाउन सक्नुहुन्छ। यहाँको बिचमा हामी धेरै समय लिँदैनौँ, अबको केही समय हामी सँगै रहनुहोला। सपनामा कपास, खरानी सेतोमा देख्यो भने त्यसलाई नराम्रो मानिन्छ। सपनामा कालो अङ्गार देखेमा त्यसलाई पनि नराम्रो मानिन्छ। अब यस्ता डरलाग्दा नराम्रा सपना देख्दा के गर्ने त? यति मात्रै होइन, नराम्रा सपना धेरै हुन्छन्। अरू मैले युट्युब च्यानलमा बताइसकेको छु, नराम्रा सपनाहरू देखे के के हुन्छन् भन्ने धेरै धेरै मैले बताइसकेको छु। त्यसैले अब के गर्ने त? नराम्रो सपना देख्यो भने के गर्ने भन्दा हामी नराम्रो सपना देख्दा राति उठेर रुन्छौँ पनि, आत्तिन्छौँ पनि, डराउँछौँ पनि। कतिपय राति उठेर रुने गरेका पनि हामीले देखेका सुनेका छौँ। नराम्रो सपना देखे डर लाग्यो, आत्तियो, राति उठेर रुने। नराम्रो सपना देखेर बिउजेपछि हामी निन्द्राबाट बिउज्यौँ नराम्रो सपनाको कारणले गर्दा। अब त्यो बिउजेपछि सकेसम्म फेरि सुत्ने कोसिस गर्ने, निदाउन कोसिस गर्ने। नराम्रो सपना देखेर निन्द्राबाट बिउजेर अनि फेरि सुतेर निदायो भने त्यो सपना निदाउने कोसिस गर्दा त्यो सपनाको दोष लाग्दैन। हुन त हामीलाई धेरै डर लागिरहेको हुन्छ, निदाउन कोसिस गर्दा पनि हामीलाई निन्द्रा आउँदैन। तर नराम्रो सपना देखेर बिउजेपछि फेरि निन्द्रामा जाने कोसिस गर्ने, फेरि निदाउने। यति गरिसकेपछि सपनाको दोष लाग्दैन। अब सपना नराम्रो देखेमा स्वामीज्यूको श्रीमानको दर्शन गर्ने, पिपलको दर्शन गर्ने बिहान उठेर, अनि स्नान गर्ने, शुद्ध हुने, शुद्ध वस्त्र फेर्ने, शुद्ध वस्त्र धारण गर्ने। त्यसपछिबाट हनुमान चालिसा पाठ गर्ने, पूजापाठ सधैँ गरिआएको पूजापाठ त्यो दिन पनि गर्ने र भगवान्सँग स्मरण गर्ने, आज देखेको नराम्रो सपनाको दोष मेटिजाओस्, मेटियोस्। त्यसपछिबाट पूजापाठमा सदाको चाहिँ निरन्तर पूजापाठमा तल्लीन रहने। यदि अरू दिन पूजापाठ गर्ने गर्नुभएको हो, आफ्नो समय मिलेको छैन भने यो दिनमा चाहिँ यहाँले पूजापाठमा अलि ध्यान दिने, धूप बत्ती धूप दीप बत्ती गर्ने, दान धर्म कर्म गर्ने। यसो गर्दा सपनाको दोष लाग्दैन। नराम्रो सपना देख्दा शास्त्र पढेको धर्मगुरुहरू वा विद्वान मानिसलाई गएर भन्ने। विद्वान गुरुहरू, साधु सज्जन, साधु सन्त महात्माजीहरूलाई यदि यो सपनाको बारेमा गएर आफूले बताइयो भने उहाँ धार्मिक गुरुजनहरू, साधु सज्जन महात्माजीहरूको शक्तिको कारणले गर्दा यो सपनाको दोष पनि लाग्दैन। त्यसैले उहाँहरूलाई गएर आफूले सपनाको बारेमा आफ्ना गुरुजनहरूलाई गएर भन्ने, बताउने, विद्वान गुरुजनहरूलाई। र अर्को पनि यसको बारेमा बताइएको छ, सम्पूर्ण महानुभावजीहरू आफूले शौचालयमा बस्दा, शौचालय जाँदा त्यो नराम्रो सपना त्यहाँ गएर भन्नु, दोष मेटिन्छ। शौचालयमा बसेको बेलामा नराम्रो सपना शौचालयमा गएर आफूले बस्दा भनियो भने त्यो सपनाको दोष मेटिन्छ। यहाँले धेरै धेरै यस्ता महत्त्वपूर्ण भिडियोहरूको बारेमा जानकारी पाउँदै आइरहनु भएको छ। अब यस्तै यस्तै अरू पनि महत्त्वपूर्ण भिडियोहरू हामीले धेरै तयारी बनाइराखेका छौँ। यो भागवत धाम अफिसियल युट्युब च्यानलमा यस्तै यस्तै महत्त्वपूर्ण अरू अरू पनि भिडियोहरू हेर्नको लागि यहाँले यो युट्युब च्यानललाई छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। जति धेरै सेयर गरियो उति धेरैजनाले यो थाहा पाउनुहुन्छ। यो धेरै महत्त्वपूर्ण भिडियो हो। यो कतिपयलाई आफूले कहाँ गएर जान्ने होला, कहाँ गएर बुझ्ने होला, कसरी थाहा पाउने होला भन्ने पनि यहाँहरू धेरै दोधारमा हुनुहुन्छ। भने अब यो भिडियो सुनिसकेपछि, हेरिसकेपछि यहाँले आफ्नो महत्त्व यो भिडियोको बारेमा, जिज्ञासा ज्ञानको बारेमा अब थाहा पाइसक्नु भएको छ। सम्पूर्ण महानुभावजीहरू, यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँलाई भिडियो मन परेमा यहाँले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो हेरिसकेपछि तुरुन्तै आफूले हेर्ने, बुझ्ने अनि आफ्ना साथीभाइहरूले जान्नु भन्नको लागि सेयर गर्नुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आउनुहोस्, अब हामी यहाँको बीचमा अर्को महत्त्वपूर्ण भिडियो लिएर आउने बाचा गर्दै अहिलेको लागि यहाँको बीचबाट हामी ओझेल पर्न चाहन्छौँ। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। नमस्कार, जय श्री राधे।